ड्राई चाहिँ होइन, हट पिकनिक गर्मीले।
एकदम रमाइलो भइरहेको छ। यति नै हो, नमस्कार, जय नेपाल।
बनाकी छे।
आयो।
कृषि अनुसन्धान तरहरामा आएको छौँ। हामी बाहिरको शिक्षा लिन आएको छौँ। आज हामी
धेरै राम्रो छ, धेरै मजा आइरहेछ हामीलाई।
के ल्याएको खाजा?
रामेन, मोमो अनि फ्राई राइस।
हाम्रो चाहिँ यही पारी हो।
आलुदम, मोमो, चिउरा सबै छ।
माछाको टोटल एरिया भनेको 18 हेक्टर हो, जसमा भनेको 4 हेक्टरमा भनेपछि पानी छैन, अफिस भयो, डिल भयो, बायोफ्लक भयो, ह्याचरी भयो होइन। बाद बाँकी 14 हेक्टरमा भनेपछि पोखरी नै छ हाम्रो। यो मरिसकेको लिभिङ त लिभिङ नै हो, बट they are dead है, प्लास्टिकको होइन, रियल हो। Rare? No, they are not rare है।
माछा देखेर चकित हाम्रो विद्यार्थीहरू।
राजा पोथी।
यो तरहरा कृषि फर्म भनेको पहिला 2017 सालमा, कुरा बुझ्नुभयो नि, विराट कृषि फर्मको नाममा सुरुवात भएको है 2017 सालमा, 2017। अहिले 2000 कति हो? 82।
82।
त्यतिखेर भनेको यहाँ के थियो भन्दाखेरि, त्यतिखेर भनेको यहाँ गहुँ धानहरू बाली मात्रै थियो 2017 सालमा विराट कृषि फर्म।
2017 नेपाली कि इङ्ग्लिस? नेपाली कि नेपाली 2017 नेपाली बिसी ए नेपाली डेट है, नेपाली डेट बिएसएफ।
नेपाली। अनि 2019 त्यसमा भयो कुखुरा र माछा सुरु भएको छ है। अनि 2022मा बङ्गुर र भैँसी चरन सुरु भएको छ होइन। अनि 2048 सालमा आएर पहिला विराट कृषि फर्म थियो भने नाम परिवर्तन भएको छ है त्यहाँबाट। त्यतिखेर भनेको चाहिँ क्षेत्रीय कृषि अनुसन्धान केन्द्र भनेर नाम राखेको छ 2048 सालमा, 2048मा 19मा कुखुरा र माछा, अनि 2022मा बङ्गुर भैँसी र चरन, अनि 2025मा भनेको चाहिँ यो हर्टिकल्चर बागवानी सुरु भएको छ है। बागवानी हर्टिकल्चर अहिले तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ नि हर्टिकल्चर के। अनि त्यस पछाडि 75 सालमा आएर चाहिँ अहिले त्यतिखेर चाहिँ कृषि अनुसन्धान निर्देशनालय भनेर त्यतिखेर सुरु भएको छ है। अनि त्यस पछाडि अब तपाईँहरूलाई यहाँ भएको भेराइटीहरू जम्मा 100 तरहरा कृषि फर्म भनेको 104 हेक्टर छ है, 104 हेक्टर एरिया के हेक्टर 104। अनि यो बागवानी भनेको चाहिँ 33 हेक्टरमा छ, यो 22 हेक्टर छ। यो बागवानी भनेको चाहिँ 22 हेक्टर छ। यो लगभग 30 कट्ठाको 1 हेक्टर हुन्छ। कुरा बुझ्यौ नि? अब सुन, यो बागवानीमा 56 भेराइटीको म्याङ्गो छ, 56।
अनि लिची छ, लगभग 5 भेराइटी छ लिची, कुरा बुझ्यौ नि। अनि के लिची 5 भेराइटी हो, 5 भेराइटीको छ। अनि त्यस पछाडि भनेको अनि कटहर 5 भेराइटी छ, अम्बा 5 भेराइटी छ। अनि त्यस पछाडि सुपारी यहीँ छ होइन। अनि त्यस पछाडि नयाँ फलफुलमा काजु छ यो ठाउँमा होइन। अनि मलेसियन लिची छ, रेम्बुतान। अनि यो अगाडि तपाईँहरूले बिरुवा देख्नुभएको छ नि, यो बिरुवाहरू चाहिँ भनेको हामी किसानहरूको लागि उपलब्ध गराउने बिरुवा हो। जेठबाट बिक्री हुन्छ, इनार्सिङ गरेको बिरुवा है यो। आँपको चाहिँ इनार्सिङ गरेको बिरुवा छ, लिचीको बिरुवा पाउनुहुन्छ, कागती कटहरको बिरुवा पनि यो ठाउँमा पाइन्छ है। अनि यस ठाउँमा भनेको एउटा नयाँ फुलमा एगेल फुड भन्ने छ, एगेल फुड चाइनिज फुड हो त्यो। अनि त्यस पछाडि यतातिर गयो भने म्याङ्गो स्किन छ, म्याङ्गो मिस्टाङ्ग छ, यी फलहरू हाम्रो यो ठाउँमा पाइन्छ। अनि ड्रागन फ्रुट भनेको 2 भेराइटीमा छ, रेड र व्हाइटमा छ यो ठाउँमा। यदि बिरुवाहरू लानुहुन्छ भने 25 रुपियाँ गोटा बिरुवा पाउँछ यो ठाउँमा है। अनि हाम्रो यो बागवानी भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भन्दा तरकारी र फलफुलको रिसर्च गर्ने ठाउँ, कुरा बुझ्नुभयो नि। आलु भनेको चाहिँ अब हाम्रो आलु खेती सुरु हुन्छ। आलु खेतीमा तपाईँहरूको लगभग 26-27 भेराइटीको आलुहरू हाम्रो यहाँ रिसर्च गरिन्छ, आलुको बिउ उत्पादन हुन्छ। ल, अनि हाम्रो यो तराई बेल्टमा सिफारिस भएको सुन कागती 1 र सुन कागती 2 त्यसको बिरुवाहरू पनि उपलब्ध हुन्छ, तर हाम्रो जेठ 1 गतेबाट मात्रै हुन्छ है त।
कृषि अनुसन्धान तरहरामा आएको छौँ। हामी बाहिरको शिक्षा लिन आएको छौँ। आज हामीले किताबमा मात्र होइन, बाहिर गएर नि प्र्याक्टिस गर्नुपर्छ। भित्र बुकमा बसेर मात्र हेरेर होइन, बाहिर आएर सब कुरा हेरेर हामीले धेरै ज्ञान पायौँ। आज हामीलाई यहाँ भनेको छ, यहाँ 56वटा आँपको पनि भेराइटी रहेछ, यहाँ काजु नि रहेछ, यहाँ स्ट्रबेरी नि रहेछ। हामीले किताबी ज्ञान मात्र हेरेर पढेका हौँ अहिलेसम्म चाहिँ, तर आज फर्स्ट टाइम बाहिर आएर हेर्दा यस्तो लाग्यो कि फिल्ड ट्रिप लाग्यो कि हामीले धेरै कुरा सिक्न पायौँ।
फिल्डमै आउँदा
सबभन्दा ठुलो कृषि उत्पादन रहेछ। यहाँ हामीले कुखुरा, भैँसी, माछा अन्य अझै कुरा हेऱ्यौँ होइन। अब हामीहरू फलफुल हेरेर भर्खर आएको फलफुल फुलहरू, फलफुलको पनि धेरै भेराइटी रहेछ होइन।
फलफुल
त्यो हेरेर अचम्म लाग्यो होइन, धेरै रहेछ भेराइटी। थाहा पायौँ कि यति भेराइटी हुँदो रहेछ, नभए हामीलाई त थोरै मात्र ज्ञान रहेछ। बल्ल अलिकति फिल्ड ट्रिपमा धेरै कुरा थाहा पाइन्छ बाहिरको भित्र किताबमा पढेर भन्दा। मेरो नाम अंश अग्रवाल हो, म कक्षा 7 विष्णु स्कुलमा पढ्दछु।
वर्षेनी यसरी भ्रमण हुन्छ होइन सर विद्यार्थीहरूलाई?
हजुर शेखर सर, यो हामी वर्षेनी क्यालेन्डरमै राखेको छौँ तरहरा फार्म भिजिट चाहिँ। अनि कक्षा 7 को विद्यार्थीहरू ल्याएर हामी वर्षेनी आउने गरेको छौँ सर। अनि लास्ट इयर पनि 7कै ल्यायौँ। हाम्रो 7, 8, 9, 10 गरेर हामीले विभिन्न ठाउँमा यसरी लाने गर्छौँ। अब त्यो क्लासैमा मात्रै राखेर होइन सर, यो किताबी ज्ञान मात्रै नभएर अब उनीहरूले आएर यहाँनिर प्रत्यक्ष देख्नु पाउँछ नि त। अब रिसर्च कसरी गर्दो रहेछ। अब यहाँ पर हर्टिकल्चर यो बागवानीको ठुलो एरिया छ त्यहाँनिर। अब त्यहाँनिर विभिन्न किसिमको अब फलफुलहरू, त्यो भेजिटेबल्सहरू होइन सर, त्योहरू सबै देख्न पाए यिनीहरूले आफै हेऱ्यो। हो सर, अहिले चाहिँ हामी माछा पालनमा छौँ।
माछाको टोटल एरिया भनेको 18 हेक्टर हो, जसमा भनेको 4 हेक्टरमा भनेपछि पानी छैन, अफिस भयो, डिल भयो, बायोफ्लक भयो, ह्याचरी भयो होइन। बाद बाँकी 14 हेक्टरमा भनेपछि पोखरी नै छ हाम्रो। हेक्टर बुझ्नुहुन्छ नि कति कट्ठा 1 हेक्टर होइन। अनि त्यसपछि तपाईँ के रहेछ भनेपछि हाम्रो यहाँ जम्मा 54वटा पोखरी छ, 54वटामा हामीसँग 5 किसिमको पोखरी छ। Nursery pond, rearing pond, brood pond, अनि रिसर्च पन्ड अनि प्रोडक्सन पन्ड है।
5 type of pond.
अनि त्यति हो। नर्सरी पोखरीमा के हुन्छ भनेपछि हामी ह्याचलिङ राख्छौँ, ह्याचलिङ भयो, फ्राई भयो है। रियरिङ पोखरीमा चाहिँ हामी फिङ्गरलिङ राख्छौँ, फिङ्गरलिङ, एडभान्स फिङ्गरलिङ। त्यसपछि 54। त्यसपछि के हुन्छ ब्रुड पाउन्डमा चाहिँ ब्रुड फिस बुझ्नुहुन्छ नि, प्यारेन्ट्स माउ माछा भन्छौँ क्या हामी। जति पनि male and female, mature male and female, mature भन्नाले त्यो पनि होइन टेबल फिस होइन क्या, जो चाहिँ ब्रिडिङमा जान्छ है, त्यसलाई हामी ब्रुड पाउन्डमा राख्छौँ। अनि यो माछाको प्राय पोखरीको डेप्थ कति हुनुपर्छ भनेपछि 1 देखि लिएर 2 मिटर। नर्सरी पोखरीको 1 मिटर हुनु पर्यो डेप्थ है। प्रोडक्सन पाउन्डको 1.5 हुनु पर्यो, ब्रुड पाउन्डको चाहिँ 2 मिटर हुनु पर्यो, 2 हुनु पर्यो है, 2 मिटर। यति नै हो तपाईँहरूको लागि। अनि त्यता हेर्नुभएको त्यो चाहिँ हाम्रो के भन्छ भनेपछि के अरे एरिएटर हो। माछालाई हामी जस्तो के अरे एयर ब्रिथ गर्दैन क्या, हावाबाट अक्सिजन लिँदैन। उनीहरूले के गर्छ भनेपछि पानीमा भएको अक्सिजन लिन्छ।
भर्खरै हामीलाई यहाँको स्टाफले विद्यार्थीहरूलाई ब्रिफ गरिदिनु भयो, यहाँ यस्तो हुन्छ, यसरी रिसर्च हुन्छ, विभिन्न प्रजातिको माछाहरू यसरी यहाँनिर पालन हुन्छ भन्ने कुरा। अनि यहाँभित्र सानोबाट एउटा अक्वेरियम पनि छ सर, त्यहाँ पनि गएर उनीहरूले माछाहरू हेऱ्यो।
यो सबै हाम्रो साइन्टिफिक नेमहरू पनि छ माछाको। किङडम कुन हो, कुन फ्यामिलीबाट हो, भर्टिब्रेट हो कि इन्भर्टिब्रेट हो, फिसेस इन्भर्टिब्रेट हो कि भर्टिब्रेट हो, पढ्नुभयो इन्भर्टिब्रेट भर्टिब्रेट? फिसेस कुन हो? भर्टिब्रेट। त माछा के हुन्छ? हो, सबै भर्टिब्रेट नै हो है। यहाँ साइन्टिफिक नेमहरू पनि छ, हेर्नु होइन। जानु होइन, वान बाई वान हेर्नु, वान बाई वान हेर्नु होइन, नाम साइन्टिफिक नेमहरू हेर्नु, माछा हेर्दै जानु। यो मरिसकेको लिभिङ त लिभिङ नै हो, बट they are dead है, प्लास्टिकको होइन, रियल हो। Rare? No, they are not rare है। लाइन बाई लाइन जानुभयो भने सजिलो हुन्छ, निस्किन पनि सजिलो हुन्छ। ल
माछा देखेर चकित हाम्रो विद्यार्थीहरू।
त्यस्तो छ सर, हामी चाहिँ यसरी अब बाहिर
कति विद्यार्थी सहभागी छन् सर?
अहिले हामीसँग जम्मा आज 114जना विद्यार्थी हामीले लिएर आएको छौँ आज सर। त्यसपछि कक्षा शिक्षकहरू अनि म आफू पनि। बाहिरी ज्ञान एकदमै इम्पोर्टेन्ट हुन्छ सर होइन, हामीलाई त्यो लाग्छ। हामी स्कुलले त्यसरी नै हामी अब यो त्यही कारणले नै ल्याएको हो हामीले उनीहरूलाई। अब बाहिर आउँदा अलिक रिफ्रेसिङ पनि हुन्छ नानीहरूलाई, आफ्नो साथीभाइहरूसँग होइन, अब एक खालको फन पनि हुन्छ, एट the same time अब इन्फर्मेटिभ हुन्छ, यिनीहरूलाई एडुकेटिभ हुन्छ।
अब खेल्दा खेल्दै रमाउँदा रमाउँदा धेरै कुरा सिक्छ यिनीहरूले बाहिर आएर। अब यसले उनीहरूलाई कन्फिडेन्सहरू पनि बढ्छ अनि अब प्रसन्न हुन्छ, खुसी हुन्छ बाहिर आउँदै नानीहरू। अब सानोबाट पिकनिक पनि छ अहिले हाम्रो यहाँ, ड्राई पिकनिक। अब पेरेन्ट्सहरूले नानीहरूलाई अब विभिन्न खानेकुराहरू बनाएर पठाइदिनु भएको छ, सेयरिङ गरेर खान्छ यिनीहरूले बसेर आज होइन सर, हाम्रो निगरानीमा। अनि त्यस्तो छ सर, एकदम
धेरै राम्रो छ, धेरै मजा आइरहेछ हामीलाई।
के ल्याएको खाजा?
रामेन,
ल,
मोमो अनि फ्राई राइस।
हामीलाई राम्रो भइरहेछ। एभ्री इयर हामी यसो गर्छौँ।
सरको नाम पनि छ।
मेरो नाम विकास गिरी हो। म चाहिँ लोवर सेकेन्ड्री लेभलको कोअर्डिनेटर।
यो विष्णु मेमोरियल स्कुलका विद्यार्थीहरू, कक्षा 7 का विद्यार्थीहरू यसरी तरहरामा यसरी घुमफिरका लागि आइपुगेका छन्।
यहाँ खिच्नु न, यहाँ गएर खिच्नु न।
खुट्टै सबैको आइरहेछ, सबैको आइरहेछ। के खै के ल्या
आलुदम, मोमो, चिउरा सबै छ। ल्याउ न है।
पार्टी? ल ल, यहाँ बाइजहरूको यता छ टिम, बाइजहरूको चाहिँ खाजा खाने बेला भयो सबैको।
ल यसरी खाजा खान थालेको अवस्था यो विद्यार्थीहरूले ल्याएको, आफैले ल्याएको। ल नाम पनि अन्तिममा नाम
मेरो नाम चाहिँ युमाङ माग्दिम हो, अनि खासमा चाहिँ मेरो नाम चिप्लिङ राखिदिनु भएको छ सरहरूले, त्यसैले धन्यवाद।
यतातर्फ पनि खाँदैछ। ल यसरी विद्यार्थीहरूले आफूले ल्याएको खानेकुराहरू बाँडेर आफू आफू बाँडेर खाँदै गरेको अवस्था।